रवि त सक्षम राजनीतिज्ञ हो यार, के कुरा गर्नुभएको? आज तपाईँलाई रविमय छैन देश। आज त जुन दिन रविले तपाईँको राजनीतिमा हात हाले त्यो दिनदेखि रवि राजनीतिको केन्द्रबिन्दुमा छैनन्। रविलाई भित्र थुनिदिएपछि रासपा सकिन्छ। आज 50,000 मत दिएर रवि लामिछानेलाई पठाउने चितवनका जनता जनता होइनन्। दुई तिहाईको सत्ता भनेको जुन तपाईँको यो सत्ताधारी भनेका तपाईँलाई अहिलेका दलहरू या 24 घन्टा बिहानदेखि बेलुकासम्म रविको नाम मात्रै बरबराउँछन्। चिया पसलमा बस्यो भने रविको विषयमा कुरा गर्छन् यिनीहरू, कुरा बुझ्नु भएन। यिनीहरूको घर परिवारमा भेट हुँदा नि चिया परिवार रविको विषयमा कुरा गर्छन्। यिनीहरूको पार्टीकै क्याबिनेट मिटिङ हुँदा पनि रविको विषयमा कुरा गर्छन्। ए बाबा रविलाई लगेर पूजा गरेर राख, ल 50 लाखभन्दा माथि कलेक्सन भयो, डाँड गरेर भयो, आँखा यत्रा यत्रा पारेर त्यो गिद्धे नजर हालेर भयो।
पैसा भयो,
नेपाली जनताले 50 लाख होइन 50 अर्ब दिन्छन् भोलि, कुरा बुझ्नु भएन रविका लागि।
रविका लागि।
यस्तो अभद्र व्यवहार गरेर घुक्राई मुन्टाई गर्दै लिएर गएर रविलाई थुनिएको होइन। आज रविलाई थुने पनि रविको विचार थुन सके त यिनीहरूले। मेरो विचारमा रवि दोषी छैनन्। रविमाथि जुन आतङ्क सरकारले गर्यो त्यो मेरो विचारमा चाहिँ राजनीति प्रतिशोधै हो। त्यो सरकारी पैसा खर्च भएको छ, त्यहाँ गएर जनताले आफ्नो नाम लेखेर सिग्नेचर गर्दाखेरि उनीहरूलाई के आपत्ति भयो?
त्यही अहिले त्यही जनताले अहिले आफ्नो अभिभावक
फेरि उनीहरू बरबराउँछन्, ल भोलि 1 करोड हस्ताक्षर भयो रे, त्यो हस्ताक्षर हेरेर अदालतले न्याय दिने हो? ए बाबा अदालत तिमीहरूकै हो त, जे गरे नि गर न। 1 रुपियाँ मात्रै सहकारीले लिएको भेट्यो भए त कुरियरको हुन्थ्यो नि भने त्यही जुइजिब्रे होइन, फेरि कहाँबाट उसलाई फेरि जेल लानु पर्यो। त्यही रवि लामिछानेको विषयमा होइन, यिनै खुरापातीहरूले सूर्य थापा जस्तो दुई जिब्रे होइन, केपीको चेलोले जुन तपाईँको बनाएको जुन तपाईँको एउटा अनुसन्धान गर्ने अथवा त्यो जाँचबुझ गर्ने जुन समितिले न्वारनदेखि खाएको बल लगाएर 6 महिना 1 वर्षसम्म गरेपछि त्यही दुई जिब्रेले होइन 1 रुपियाँ पनि कुनै सहकारीबाट लिएको देखिएन।
छानबिन प्रतिवेदन
रवि, हर्क साङपाङ, त्यसै गरी तपाईँको गोपी हमाल, बालेन जस्ता व्यक्तिहरू आउँदै गर्दाखेरि ठुलो छाती राखेर यो गणतन्त्रका सुन्दर फुलहरू हुन्, यिनीहरूलाई हामीले एउटा संरक्षण गर्नुपर्छ भनेर प्रचण्डले बोल्दै गर्दा आज केपी र शेरबहादुर देउवाको मुखबाट सुन्नु भएको छ?
बालेन प्रचण्डले भन्नुभयो छैन,
उनीहरूको सबैभन्दा ठुलो दुश्मन भनेको यिनै व्यक्तिहरू छन् अहिले। आज तपाईँलाई हेर्नुहोस् त को बाँकी रह्यो हस्ताक्षर गर्न? नेपालको पूर्व प्रधानमन्त्री गए, नेपालका प्रधान न्यायाधीश गए, नेपालका लेक्चरर्सहरू गए, नेपालका महान्यायाधिवक्ता गए, नेपालका टप तपाईँलाई सेलिब्रेटीहरू गए, सम्पूर्ण कलाकारहरू गए।
गए गए महान्यायाधिवक्ता गए,
तपाईँ मकै पोल्दै गरेका बुढी आमाहरू गएर मकै हातमा बोकेर गएर सिग्नेचर गरे, घाँस बोक्दै गरेका मान्छेहरू गएर सिग्नेचर गरे, कोदालो बोकेर हिँडेको मान्छे काँधा कोदालो राखेर सिग्नेचर गर्दैछ, होइन भन्नु त? इभन राउटेहरूले सुद्धा पनि उनको विषयमा हस्ताक्षर गरे, को बाँकी रह्यो त?
सिङ्गो जनता उनीहरूले
एउटा हस्ताक्षर गर्न मन चाहिँ केपीलाई पनि छ क्या। चन्दा आतङ्क तिनीहरूले जस्तो कसै तिनीहरूलाई जस्तो टेबल मुनिबाट लिएको हो र रासपाले। नेपाली जनता त यार आफूले आफ्नो घडेरी दिन तयार छ रविको लागि, के कुरा गर्नुहुन्छ? 50 लाख त क्रियाशील सदस्य बनाएर देखाइसक्यो त रासपाले। 50 लाखदेखि 1 करोडको हाराहारीमा हस्ताक्षर हुनसक्छ। 1 करोडको हाराहारीमा हस्ताक्षर भयो भने देश अब रासपालाई सुम्पिदिए भएन।
प्रणाली।
यिनीहरूलाई जहिले मिसनै मिसन छ, बिहानै मिसन, दिउँसै मिसन, बेलुका मिसन, 24 घन्टा मिसन छ। फेरि 84 के को मिसन? 84 भनेको त पत्ता साफ हुने मिसन हो। नेपाली जनताले दिएको अस्तित्व जुन तपाईँको एउटा अधिकारलाई नेपाली जनताकै छातीमा टेकेर टाउकामा प्रहार गर्नलाई दिएको हो। त्यहाँ राज्य सत्ता हातमा लिएर पुरै बुत्ता कब्जा गऱ्यो भने फरक कुरा हो। यिनै जनताले दिएको रियल मतलाई काउन्ट गर्ने भने त यहीँबाट दुधको दुध पानी पानी भइसक्यो त अब।
सर नमस्कार, हार्दिक स्वागत छ यो संवादमा।
धन्यवाद यहाँ सबैजनालाई।
अब यो पछिल्लो राजनीतिक घटनाक्रममा यहाँले आफ्ना स्वतन्त्र अभिव्यक्तिहरू दिँदै आउनु भएको छ। केही लज्जास्पद घटनाहरू राष्ट्रिय राजनीतिमा देखिए, खास गरी सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीको क्याबिनेटका मन्त्रीहरूका लाखौँका घुसकाण्डका अडियोहरू छताछुल्लो भइसक्दा पनि एउटाले बल्ल बल्ल राजीनामा दिए, अर्का भूमि मन्त्री अझ पनि कुर्सीमै चिप्किएर रहेका छन्। यसमा चाहिँ खास गरी एउटा नैतिकताको प्रश्न त रह्यो नै, स्वयं प्रधानमन्त्रीको जिम्मेवारी होइन उहाँलाई निलम्बन गरेर अनुसन्धान गर्नुपर्ने, के लाग्छ यहाँलाई?
यो सबैभन्दा जस्तो अहिले जुन अडियो काण्ड अथवा विभिन्न काण्डहरू जस्तो तपाईँलाई मानव तस्करा काण्डहरू जति पनि आएका छन् नि, यो काण्डहरूलाई को संरक्षक स्वयं प्रधानमन्त्री नै भएको देख्छु क्या मैले।
ए
यसको संरक्षक यी सबैलाई तपाईँको पालन पोषण गर्ने, हुर्काउने, मलजल गर्ने नै प्रधानमन्त्री हो जस्तो लाग्छ। होइन भने यदि प्रधानमन्त्रीमा त्यो नैतिकता हुन्थ्यो भने प्रधानमन्त्रीले त एकचोटि तपाईँलाई जानकारी गराउन सक्थे नि त। यो कुरा आइसकेपछि तपाईँले राजीनामा दिनुहोस्, मार्ग प्रशस्त गर्नुहोस्, अनुसन्धान हुनुपर्छ। तपाईँको नैतिकताको आधारले पनि अब तपाईँले बस्न मिल्दैन, छानबिन गरौँला अनि सबै कुरा क्लियर भइसकेपछि तपाईँ निर्दोष भइसके फेरि पनि आउनु होला। त्यसो हुनाले तपाईँले एउटा मार्ग प्रशस्त गर्नुहोस्, राजीनामा दिनुहोस् भन्ने हिम्मत, त्यो क्षमता प्रधानमन्त्रीले राख्दैनन् भने यो काण्डमा प्रधानमन्त्री पनि सरिक छैनन् भन्ने कुरा हामी कसरी भन्न सक्छौँ?
भनेपछि प्रधानमन्त्रीको पनि कहीँ न कहीँ
नत्र भने नेपाल देश र जनताको माया हुने र हित हुने हो भने आज कति महिनादेखि तपाईँलाई संसद अवरुद्ध छ, नेपाली जनताको अधिकारहरू कसरी कुण्ठित भइरहेका छन्, त्यो संसद हलमा बसेर देश र जनताको हितको लागि काम गर्नुपर्ने ठाउँ होइन त्यो। एकजना व्यक्तिलाई तपाईँको राखेर एकजना व्यक्तिलाई नै तपाईँको एउटा कारक बनाएर पुरै देशलाई अपहरण गर्न मिल्छ? देशको तपाईँलाई त्यो एउटा आम तपाईँलाई 3 करोड नेपालीको एउटा स्वतन्त्रतामाथि र 3 करोड नेपालीको जुन तपाईँको अधिकारहरूको तपाईँलाई एउटा मार्गनिर्देशन गर्ने थलो होइन त्यो, देश र जनताको हितमा काम गर्ने थलो होइन त्यो। त्यो थलो के को कारणले गर्दाखेरि अहिले अवरुद्ध छ भन्दाखेरि एकजना गृहमन्त्रीको कारणले गर्दा होइन। गृहमन्त्रीलाई यो कुरा आइसकेपछि नैतिकताको आधारमा अरूलाई नैतिकताको पाठ पढाउने नैतिक टिचर हो उहाँ, होइन? अरूलाई नैतिकताको टिचर पढाउने अनि आफूमा चाहिँ त्यो कुरा लागू नहुने, पेलेरै जानुपर्ने, अनि तपाईँको एउटा सभामुख आफ्नो भन्दैमा सभामुख आफ्नै पार्टीको झोले राख्ने होइन, अनि सभामुखबाट पेलेर अगाडि बढाउन लगाउने, कानुन प्रशासनलाई प्रभावित पारिराख्ने होइन। र तपाईँको जो व्यक्ति तपाईँलाई जेलमा हुनुपर्ने ती व्यक्तिले अहिले सत्ता चलाइरहेका छन्, कुरा बुझ्नु भएन? जसले सत्ता चलाउनु पर्ने त्यस्ता व्यक्तिलाई जेलमा थुनेका छन्।
रवि लामिछानेको प्रसङ्ग जोड्दै हुनुहुन्छ?
प्राय यही त छ अहिले, होइन? त्यसो हुँदाखेरि मैले तपाईँलाई के भन्छु भने यो अहिले सरकारको जुन तपाईँ एउटा गाईजात्रे पारा जुन छ, जुन लथालिङ्गे पारा जुन छ, जुन लज्जास्पद कुरा जुन छ, जुन कुरा आज हेर्नु तपाईँलाई संसारले गिज्याइरहेको छ क्या। मैले तपाईँलाई हिजो हेर्दै थिएँ, तपाईँलाई इङ्ग्लिसमा पनि न्युज देखिरहेको थिएँ क्या स्पेन काण्डको, होइन? त्यसै गरी तपाईँको हिन्दीमा पनि मैले कैयौँ भेटेँ। इङ्ग्लिसमा तपाईँलाई स्पेन काण्ड मात्रै होइन, रवि लामिछानेको विषयमा पनि जुन तपाईँको अहिले यो हस्ताक्षरको विषयमा जुन कुरा उठेको छ त्यो विषयमा इभन तपाईँलाई संसारका चर्चित खेलाडी रोनाल्डो सम्मले पनि यो कुरा उठाएको देख्दाखेरि कति बेइज्जत भइरहेछ क्या देशको। यो देशमा तपाईँलाई अडियो काण्ड यही हुन्छ, तपाईँलाई बलात्कारी काण्ड यही हुन्छ, बाख्रा चोर यही, घडी चोर यही, सबै तपाईँलाई बदनामित भएका सज्जे र गतिला मान्छे र पढे लेखेका सज्जन मान्छे ती सब विदेश पलायन, होइन? र तपाईँको यहाँ चाहिँ तपाईँलाई 8 क्लास फेल भएका, होइन, एसएलसीसम्म पनि उत्तीर्ण नगरेका, अनि तपाईँलाई एकदम कुतर्कहरू गर्न माहिर भएका, होइन, खुरापातीहरू, चाप्लिसीहरू, होइन, त्यो खालका व्यक्तिले मात्रै सत्ता सञ्चालन गर्ने हो। तपाईँ हामी जस्तो पढे लेखेका युवाहरू अगाडि बढ्छु भन्दाखेरि चाहिँ त्यसको घाँटी निमोठिहाल्नु पर्ने हो। यो सरकारले गरेको त यही त छ नि।
तर यो अडियो काण्डमा नि अब जस्तो सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले त राजीनामा दिनु नै भयो, बाहिर समाचारहरू आए अनुसार चाहिँ अब उहाँलाई तत्कालै नदिइहाल्नुहोस् भन्ने मनसाय थियो रे प्रधानमन्त्रीज्यूको। अब अहिले सेकेन्ड टाइम 32 लाखको अडियो काण्ड भूमि मन्त्री बलराम अधिकारीको पनि आयो, उहाँले अहिलेसम्म राजीनामा दिनुभएको छैन। यसलाई हामीले कसरी बुझ्ने?
यस्तो छ, अहिले जुन गुप्ताले जुन राजीनामा दिए, राजीनामा दिएर मात्रै हुँदैन, कुरा बुझ्नु भएन, कानुन अनुसारको सख्त कारवाही पनि हुनुपर्छ। र यसमा मुछिएका जसमा त्यो दलाली गर्ने दलाली स्वर त्यो सुजन लामा लगायतका, होइन, र कुनै पार्टीका अध्यक्ष पनि छन् त्यहाँ, कुरा बुझ्नु भएन। त्यो कुनै व्यक्ति त तपाईँको अहिले पनि कोही तपाईँका एउटा लाज नभएका नकचराहरू सँगैको व्यक्तिले तपाईँलाई राजीनामा दिँदाखेरि अर्को नकचरोले चाहिँ दिनु पर्दैन, अर्को लबस्तरोले चाहिँ दिनु पर्दैन? लाज शरम भन्ने कुरा अलिअलि हुँदैन? अलिअलि थोरै भन्ने नैतिकता भन्ने कुरा त बाँकी राख न हो, गाउँ समाजको लागि, आफ्नो परिवारको लागि, इष्टमित्रको लागि भए पनि राख न, हाम्रो लागि नराखे पनि, होइन? त्यही काण्डमा मुछिएको एउटा व्यक्तिले राजीनामा दिँदै गर्दा अर्कोले दिनुपर्छ पर्दैन?
तर प्रधानमन्त्रीले पनि त एक्सन गर्नुपर्ने हो नि। आफ्नो क्याबिनेटको मन्त्रीको विषयमा
मैले त भनिसकेँ त, प्रधानमन्त्रीको विषयमा त अघि नै मैले कुरा टुङ्ग्याइदिएँ क्या, होइन? प्रधानमन्त्रीको विषयमा त म केही पनि भन्न चाहन्न क्या, अब भन्ने ठाउँ त छैन भनेको के भन्नु, होइन? उम्लो बाङ्गो पार्दैमा अनि तपाईँको म भ्रष्टाचार पनि गर्दिनँ, गर्नेको मुखै हेर्दिनँ भन्ने मान्छेले अब के गर्ने? आँखा पट्टी लाएर जाने?
जताततै भ्रष्टाचारी।
जताततै भ्रष्टाचार मात्रै छ नि त, सबै त भ्रष्टै भ्रष्ट, भ्रष्टै भ्रष्ट, काण्डै काण्डले भरिएका मात्रै छन् त त्यहाँ। अब के गर्ने त? पट्टी लाउने मुख आँखामा के गर्ने हो प्रधानमन्त्रीले? त्यसो हुँदाखेरि यो देश एउटा घर चला जस्तो होइन, यो देश यिनीहरूको बाउको मात्रै तपाईँको प्रपर्टिज होइन क्या। यो देश भनेको तमाम तपाईँहरू 3 करोड नेपालीको हो। त्यसो हुँदाखेरि यिनीहरूलाई त्यहाँ जाने लुच्छाचुडी गर्ने, एकले अर्कालाई तपाईँको अव्यावहारिक ढङ्गले लालछना लगाउने, होइन, अनि एक किसिमको प्रतिशोधहरू साध्ने, रिसिबीहरू साध्ने, होइन, अनि आफूभन्दा विपक्षी दलहरूको मान्छेहरूको खोजी काण्ड खोजी खोजी तपाईँको बिना कसुर पनि लगाएर जेलमा थुन्ने, आफ्ना जति सबै भ्रष्ट चोरहरूलाई चोख्याउँदै जाने। अघिल्लो सरकारले जो जो व्यक्तिलाई तपाईँको कानुनको दायरामा ल्याउन खोजेको थियो, जसको तपाईँलाई अनुसन्धान अघि बढाएको थियो ती व्यक्तिहरूलाई पुरस्कृत रूपमा यो सरकारले मन्त्री बनाउँदै गयो। हेर्नुहोस्, यहाँभन्दा लज्जास्पद, यहाँभन्दा घटिया केही हुन्छ भनेको क्या? त्यो हुँदाखेरि लाज हराएका लवस्तरालाई, नकचरालाई, नैतिकता नभएका, मानवता नभएका, इमान्दारिता हराएका, यी सारा कुरा हराएका व्यक्तिलाई के भन्न सकिन्छ र अरू?
ओके, त्यसो अब जस्तो यो अडियो काण्डमै नि अब तपाईँले जुन पार्टीमाथि तपाईँ मेम्बर हुनुहुन्छ त्यो पार्टीकै अध्यक्षको नाम पनि जोडिएको छ, रञ्जिता श्रेष्ठ जो आफै पूर्व मन्त्री पनि हो, उहाँसहित राजकुमार गुप्ता सहित गएर पोखरामा जग्गा हेरेको कुरा, त्यहाँको भाडा पनि नतिरेको कुरा, होटेलको खर्च नतिरेको कुरा, उहाँले अडियोमा बार्गेनिङ गरेका कुराहरू पनि बाहिर आए। तपाईँ एउटा स्वतन्त्र युवा हो, तपाईँले कमजोरी गलतको ठाउँमा जो भए पनि तपाईँले निष्पक्षमा बोलिरहनु भएको छ, तपाईँको अध्यक्षकै विषयमा के भन्नुहुन्छ?
यस्तो छ, सबभन्दा पहिलो कुरा जुन उहाँको कुरा आएको छ, जुन अडियो हामीले सुन्यौँ, भोइस उहाँकै हो, त्यसमा दुई मत छैन, कुरा बुझ्नु भएन। तर त्यहाँनिर तपाईँको अब एउटा व्यक्तिले फलानु काम गरिदिनुहोस् न, त्यो काम गरिदिनु पर्यो भनेर अनुरोध गर्नु आपत्तिको कुरा त होइन, तर त्यसमा आर्थिक लेनदेनमै मुसिनु चाहिँ त्यो भनेको भ्रष्टाचार नै हो। त्यसो हुँदाखेरि यद्यपि उहाँमा त्यो कुरा उहाँको पनि छानबिन हुनुपर्छ, यद्यपि उहाँमा तपाईँको त्यो खालको लेनदेनमा मुछिएको होइन, त्यो खालको नियत अथवा भ्रष्टाचारको नियत उहाँमा होइन भने उहाँ क्लियर हुनुपर्छ, उहाँ चोखिनु पार्नुपर्छ।
बिचौलियासँगै बसेर त्यो जुन बार्गेनिङ भइरहेको छ नि त्यहाँ,
हो, त्यो बिचौलिया जुन उहाँले जुन सुजन लामाको कुरा गर्नुभयो, सुजन लामा पोखराको भाइ भन्नुभयो होइन, त्यो कुराहरू आयो।
हो हेर्नुहोस्
त्यति मात्रै नभएर तपाईँलाई अहिले फलानु होटलमा गएर तपाईँको 57,000को बिल नतिरेको भन्ने कुरा नै आएको छ।
हेर्नुहोस् त, छताछुल्लो भयो।
यो वास्तविकता के हो? यद्यपि यो सत्य होइन भने त्यो कहाँबाट सम्प्रेषण भयो, त्यसको जरोसम्म गएर आफूलाई चोख्याउनुपर्छ। होइन भने उहाँले पनि तपाईँलाई एउटा जुन एउटा यो काण्डमा मुसिनु भएको भने उहाँलाई पनि त्यो नैतिक अधिकार छैन अब त्यो पार्टीमा बस्ने।
तपाईँले पार्टीमा, तपाईँ जस्तो युवा नेताले पार्टीमा त्यो कुरा भन्नुहुन्छ, तपाईँमाथि अनुसन्धान होस्।
सबैभन्दा पहिला तपाईँ हामी भनेको कुनै झोले होइन क्या, कुरा बुझ्नु भएन।
हो, एक्ज्याक्टली।
हामी केपी शर्मा ओलीले भने जस्तो झोले होइन, हामी जहिले पनि राम्रोलाई राम्रो भन्ने, राम्रोलाई हाम्रो भनेर स्वीकार गर्ने र नराम्रोको खुलेर विरोध गर्ने हो। त्यसो हुँदाखेरि पार्टी आफ्नो ठाउँमा छ, तर व्यक्ति र पार्टी फरक कुरा हो नि त।
तर हो
एउटा व्यक्तिले गरेको गलत आचरणले गर्दाखेरि पार्टीमा आँच आउँछ भने त्यो जिम्मेवार बस्न पोस्टमा बसेको व्यक्तिले नैतिकतावान हुनुपर्छ पर्दैन, उसले प्रष्ट हुनुपर्छ पर्दैन, उसले जनतालाई क्लियर बनाउनुपर्छ पर्दैन।
भनेपछि नागरिक उन्मुक्तिको पार्टीका अध्यक्ष पूर्व मन्त्री रञ्जिता श्रेष्ठ त्यो अडियोमा उहाँको आवाज सुनिन्छ, उहाँले मेरो अडियो भनेर स्वीकारिसकेको अवस्था पनि छ, भनेपछि उहाँमाथि पनि अनुसन्धान हुनुपर्छ भन्ने पक्षमा तपाईँ
मजाले उहाँले जुन एउटा विज्ञप्ति निकाल्नु भएको छ, म यसमा कुनै सरिक छैन भनेर, त्यो विज्ञप्ति सँगसँगै उहाँले त्यसलाई क्लियरफाई गर्ने मौका पाउनुहुन्छ, पाउनुपर्छ, क्लियरफाई गर्नु होला होइन।
ओके,
नत्र भनेदेखि तपाईँलाई आम नेपाली जनतामा जुन तपाईँको पार्टी, त्यो सिङ्गो पार्टीप्रति जुन आस्था राख्ने व्यक्तिमाथि त एउटा तपाईँलाई मुन्टो निहुराउनु पर्ने कुरा त भएको छ होइन।
त्यो त सिङ्गो पार्टी मुछियो नि सर, तपाईँहरू जस्ता युवाहरू हेर्नुहोस् त, हेर्नुहोस् हेर्नुहोस्, अनि
अथवा तपाईँको तमाम तपाईँको त्यो पार्टीलाई माया गर्ने युवाहरूप्रति त ठुलो झापट हो त्यो, हो कि भन्नु त।
हो नि, होइन तेज भुजेल जस्तो प्रखर युवा
त्यसो हुँदाखेरि म त के भन्छु भने चाहे ABCD जोसुकै होस्, अध्यक्ष किन नहोस्, संरक्षक किन होस्, मन्त्री किन नहोस्, गलत भनेको गलतै हुन्छ, गलत भनेको गलतै हुन्छ। त्यसो हुँदाखेरि तपाईँको अब गुरु अनुसारको चेलै हुने हो, कुरा बुझ्नु भएन। उहाँमा पनि एउटा एक किसिमको तपाईँको केपी मोह छ, कुरा बुझ्नु भएन, केपी मोह देखिन्छ।
देखिन्छ देखिन्छ, सार्वजनिक कार्यक्रममा देखिन्छ उहाँको,
उहाँको त एउटा तपाईँको पारिवारिक क्याबिनेटकै मान्छे हो जस्तो पनि लाग्छ कहिलेकाहीँ, किनभने उहाँले फोटोहरू पस्टाएको हेर्दाखेरि होइन, र विभिन्न कालखण्डहरूमा फेसबुकहरूमा फोटो बासँगै खिचेको फोटोहरू हालेको हेर्दाखेरि र अहिले बा चारैतिर मुछिरहँदाखेरि होइन, बाका चेलाहरू पनि नमुछिने कुरा त हुँदैन।
हो हो, सार्वजनिक कार्यक्रममा
त्यसो हुँदाखेरि जोसुकै पनि यो देशलाई लुट्ने, आज हेर्नुहुन्छ भने तपाईँलाई दक्षिण एसियाकै सबैभन्दा भ्रष्टाचार देश भनेर, भ्रष्टाचारयुक्त देश भनेर नेपाल भनेर संसारभरि अहिले बदनाम भइरहेको छ। नेपाललाई तपाईँलाई त्यो सूचीमा अहिले राखिसकेका छन्। कारण के भन्दाखेरि यहाँनिर तपाईँको दिनानु खुलामा खुल्ला तपाईँको भ्रष्टाचार हुन्छ। कुनै पनि ओहदामा जाँदाखेरि करोडौँ पैसा बुझाएर जाने, त्यो करोडौँ पैसा लिने होइन, र त्यो पैसा उठाउनुपर्छ उसले भनेर आँखा चिम्ली दिने, कुरा बुझ्नु भएन।
लिने हो,
जुन अहिले क्याबिनेटका मन्त्रीहरूले भट्टाभट तपाईँलाई एउटा काण्डहरू मचाउँदाखेरि त्यो काण्डको विषयमा तपाईँलाई प्रधानमन्त्री नबोल्नुको पछाडि कतै त्यहाँ पनि त्यही खालको भएको भएर अनदेखा गरे हो कि
होइन भूमि मन्त्रीको जुन होइन, यसमै हामीले जोडेर भन्नुपर्दाखेरि चाहिँ भूमि मन्त्री बलराम अधिकारीले नियुक्त गरेकै जुन ठाउँमा हामी बसेर कुरा गर्दैछौँ, भक्तपुरकै मालपोत कार्यालयका एकजना हाकिम रङ्गे हात घुससहित पक्राउ पर्नुभयो, उहाँले नियुक्त गरेका मान्छे हुन् भनेर कुरा आयो, सर्व गरेका व्यक्ति हुन् भनेर कुरा आयो। भनेपछि त भ्रष्टाचार
होइन। यिनीहरूको सिस्टमै त्यस्तो छ क्या। यिनीहरू सिस्टम तपाईँलाई यिनीहरूले पाइपलाइन बनाएरै लुट्छन् के देशलाई, कुरा बुझ्नु भएन। तलदेखि माथि चाहिँ यिनीहरू सेटिङ छ, त्यो गुरु अनुसारको चेला हुने होइन भने के।
सबभन्दा पहिला कुरो उहाँले नै नियुक्ति गरेको व्यक्ति रङ्गे हात पक्रिनुको पछाडि भनेको होइन, त्यो संरक्षक त उहाँकै हो नि त।
हेर्नुहोस्,
त्यसो हुँदाखेरि अहिले राजकुमार गुप्ताले राजीनामा दिँदै गर्दा कुन नैतिकताले बलराम अधिकारी भन्ने मान्छे चाहिँ कुर्सीमा टाँसिरहेको के अहिलेसम्म? कुन नैतिकताले टाँसिरहेको? मार्ग प्रदर्शन प्रशस्त गर्नु पर्दैन, अनुसन्धान गर्ने बाटो खोलिदिनु पर्दैन, एउटा नैतिक बान हुनु पर्दैन मान्छे भनेको। त्यो कुरा आइसकेपछि कुनै बेला त्यो नारी उन्नति पार्टीको तपाईँलाई एकजना समथिङ तपाईँको एउटा चौधरी हाम्रो थरका त्यो पनि एउटा तपाईँको के अरे मन्त्री हुँदै गर्दा उहाँको नाम आउने बित्तिकै नाम आएको तपाईँलाई 2 घन्टा नहुँदै उहाँले नैतिकतामा राजीनामा दिनुभएको थियो त। राजीनामा दिएर ल मेरो विषयमा अनुसन्धान होस् भन्नुभएको थियो त। त्यो नैतिकता किन राख्दैन मान्छेले?
सफाइ पाउनुभयो पछि उहाँले।
पाउनुभयो, ए बाबा गलत रहन्छ भने त सबै पाउँछ त, तर आरोप लाग्दा पनि त्यो मान्छे जब कुर्सी छोड्दैन नि, त्यही भएर तपाईँ अनुसन्धान गर्नै परेन क्या।
तर त्यसरी यो राजकुमार गुप्ताको राजीनामाको प्रसङ्ग र अहिले बलराम अधिकारीले यत्रो कुरा छताछुल्लो हुँदा पनि नदिनुको कारण पछाडि यसो सोसियल मिडियामा चर्चा कसरी पनि भइरहेको छ भने राजकुमार गुप्ता एउटा मधेसको मान्छे हो, उसलाई त्यस कारण चौतर्फी पनि दबाब दिइयो।
क्लियर भयो त्यो मान्छे 100% मुछिएको छ भन्ने कुरा
योभन्दा अगाडि पनि एमालेकै एकजना मन्त्री शेरबहादुर तामाङले पनि सानो एउटा टर्न स्लिप हुँदाखेरि उहाँलाई पनि तत्कालै राजीनामा गर्न लगाइयो। यो अलिकति चाहिँ त्यसरी पनि यसलाई हेरेर विश्लेषण गर्ने कि भन्ने पनि सामाजिक सञ्जालमा त्यो खालको
न। यस्तो छ, यसमा चाहिँ तपाईँलाई मधेसी, पहाडी अथवा गोरो र कालो अनुहार भन्नुभन्दा पनि नैतिकताको कुरा हो क्या।
व्यवहारमा त देखियो नि सर, व्यवहारमा देखियो।
जो व्यक्तिमा तपाईँलाई नैतिकता थोरै बाँकी थियो, थोरै इमान्दारिता भन्ने कुरा बाँकी थियो, जसले त्यो खालको तपाईँलाई आरोप लगाइसकेपछि मैले आउट हुनुपर्छ भन्ने कुरा उसको सेल्फ डिसिजन गर्न सक्यो, त्यो व्यक्तिले राजीनामा दियो। तर जो नकचरो छ, जो लवस्तरो छ, जो सबै कुरा पचाइसकेको छ क्या, खेल्दै आएको छ र उसलाई खेलाउने पनि त्यस्तै नकचरो छ भने उसले राजीनामा दिँदै दिँदैन। यो कुरा प्रष्ट हो।
ओके,
त्यो कारण मैले भन्दाखेरि कुरा त बुझियो, प्रष्ट कुरा यही हो क्या।
ठिक छ। अघि तपाईँले जोड्नु भएको थियो भ्रष्टहरूलाई जोगाउने, उनीहरूकै आसपासमा रहने, उनीहरूकै दायाँ बायाँ राखेर चाहिँ सरकार चलिरहेको छ भन्नुभयो। तर जो अलिकति नयाँ केही गरौँ भनेर आएकोलाई चाहिँ घाँटे निमोठ्ने भनेर रवि लामिछानेतर्फ तपाईँले सङ्केत गर्नुभएको थियो। यो विषयमा जुन हस्ताक्षर अभियान सुरु भइरहेको छ त्यो विषयमा सम्मानित प्रधानमन्त्रीज्यूले हिजो फेरि कटाक्ष गर्नुभयो, रवि लामिछानेलाई जेल हाल्यो भनेर मलाई गाली गर्छन्, मलाई उसलाई जेल हालेर के फाइदा के घाटा के हुने हो र भनेर उहाँले त्यसरी भनिरहनु भएको छ। प्रधानमन्त्रीज्यूको यो भनाइलाई यहाँले कसरी लिनुहुन्छ?
होइन, यिनी कहाँबाट तपाईँलाई एउटा तपाईँको त्यो सिधा बाहुन, त्यो ढकाल बाहुनलाई मारेर जेल गइसकेपछि पछि कसरी कसरी त्यो विभिन्न गुट उपगुट हुँदै राजनीतिमा आए होइन। यद्यपि यिनी राजनीतिमा नआएको हुन्थ्यो भने, यिनी गाउँघरमा हुन्थ्यो भने गाउँकै एक नम्बरको कुरौटे हुन्थ्यो होला क्या, चुक्ला क्या, यसको कुरा यता लगाउने, यसको कुरा यता लगाउने भन्ने हुन्छ नि, कुरा बुझ्नु भएन।
ए
प्रधानमन्त्री जस्तो ठाउँमा बसेको मान्छेले त्यो कुरा भन्न सुहाउँछ? आज उनलाई प्रधानमन्त्री कसले बनाए? यिनै जनताले होइन। आज यिनै लाखौँ जनताहरू जहाँ कि तपाईँको अहिले लगभग 30 लाखको हाराहारीमा हस्ताक्षर कलेक्सन भइसकेको छ।
भइसक्यो।
यही रफ्तारमा जाने हो भने 50 लाख त मैले मिनिमम भनेको छु क्या, 50 लाखदेखि 1 करोडको हाराहारीमा हस्ताक्षर हुनसक्छ। 1 करोडको हाराहारीमा हस्ताक्षर भयो भने देश अब राष्ट्रपालाई सुम्पिदिए भएन।
पुराना
किन भन्नुहुन्छ भने यो नेपालमा पुग नपुग 3 करोड जनसङ्ख्या हो, 3 करोड पनि पुरै पुगेको छैन।
पुराना त्यही पनि 1 करोड त बाहिरै छ,
त्यसमा अझै केही तपाईँ अझै केही बाँकी छ होइन, केही 3-4 लाख 4-5 लाख मान्छे अझै बाँकी छ 3 करोड पुग्नलाई। भने त 3 करोडको हारामा कुरा गर्छ करिब करिब 1 करोडको हारा 80देखि 60देखि लिएर 1 करोडको हाराहारीमा मान्छेहरू विदेशमा बस्छन्, बाहिर छन्, कुरा बुझ्नुभयो।
बाहिर छन्।
बाँकी रहेका तपाईँलाई 1 करोडको हाराहारीमा तपाईँलाई वृद्ध बच्चा र वृद्धहरू र अशक्तहरूको जुन तपाईँको त्यो पहुँच राख्दैनन् त्यो लेभलमा छ भनेको लगभग लगभग भोट लिस्टमा काउन्ट गराउने भने तपाईँलाई बनाए पनि 1 करोडको हाराहारी होइन भने तपाईँलाई 50 लाख त क्रियाशील सदस्य बनाएर देखाइसक्यो त रासपाले। हिसाब गर्नुहोस् न, 50 लाख क्रियाशील सदस्य भने 50 लाख त यसै भयो।
देश सुम्ने हुन्छ, अब देश सुम्पे हुन्छ रासोपालाई,
50 लाख मान्छेले एक एकजना मान्छेलाई मात्रै कन्भिन्स गर्न सकेन, परिवारमा मान्छे त हुन्छ नि, एक एकजना मान्छेलाई कन्भिन्स गर्न सकेन, यो रफ्तारमा 1 करोड भएन, सिधै भएन भनेको क्या।
सिधै 1 करोड भयो।
त्यसो हुँदाखेरि आज यो 1 करोड जनता चाहिँ तपाईँको जनता होइन। आज 50,000 मत दिएर रवि लामिछानेलाई पठाउने चितवनका जनता जनता होइनन्। के उखान र टुक्का हान्ने र अरूको विषयमा खुरापाती गर्ने मात्रै मान्छे हो? र नेपाली जनताले दिएको अस्तित्व जुन तपाईँको एउटा अधिकारलाई नेपाली जनताकै छातीमा टेकेर टाउकामा प्रहार गर्नलाई दिएको हो त्यहाँ।
त्यसो भए प्रधानमन्त्रीज्यूले भनेको मलाई घाटा
अनि कुतर्क गर्ने, कुमानव भन्ने, कुकर्म भन्ने, होइन अराजक अथवा अराष्ट्रिय तत्त्व भन्ने त्यो अधिकार प्रधानमन्त्रीलाई छ।
भनेपछि प्रधानमन्त्रीज्यूले मलाई घाटा नाफा के हुन्छ र भनेको मतलब चाहिँ रवि लामिछानेलाई जसरी जेल जानुभयो त्यसको कारण चाहिँ घाटा हो, घाटा भइरहेको
होइन, उनले घाटा नाफा सबभन्दा पहिलो कुरो त्यही हाम्रो प्रोग्राममा हाम्रो विजयजीले, पत्रकार विजयजीले भन्नुभएको थियो, तपाईँ एउटा यस्तो व्यक्ति हो जो कहिले पनि आफ्नो गल्ती नस्वीकार गर्ने र आफ्नो गल्ती नस्वीकार गर्ने भन्ने खालको कुरा मैले प्रश्न गर्दै गर्दाखेरि उसले घुमाउरो पाराले त्यहाँ पनि अझै आफ्नो कुरालाई माथि राखेर त्यो खालको हट के, त्यो खालको हट भएको, कहिले जिन्दगीमा इमोसनल हुन नजान्ने कुरा बुझ्नु भएन नि, दया माया भन्ने कुरा पटक्कै नभएको, आत्मआलोचना भन्ने कुरा पटक्कै नभएको व्यक्तिमा पर्छन् उनी।
हो। आत्मालोचना।
नत्र भने तपाईँलाई रवि, हर्क साङपाङ, त्यसै गरी तपाईँको गोपी हमाल, बालेन जस्ता व्यक्तिहरू आउँदै गर्दाखेरि ठुलो छाती राखेर यो गणतन्त्रका सुन्दर फुलहरू हुन्, यिनीहरूलाई हामीले एउटा संरक्षण गर्नुपर्छ भनेर प्रचण्डले बोल्दै गर्दा आज केपी र शेरबहादुर देउवाको मुखबाट सुन्नु भएको छ?
बालेन प्रचण्डले भन्नुभयो छैन।
उनीहरूको सबैभन्दा ठुलो दुश्मन भनेको यिनै व्यक्तिहरू छन् अहिले। कुरा बुझ्नु भएन नि? राष्ट्रको पुरै सिंह राष्ट्रको अभिभावक प्रधानमन्त्री एकजना मेयरको पछि लागेर हिँड्छ होइन। दुई तिहाईको सत्ता भनेको जुन तपाईँको यो सत्ताधारी भनेका तपाईँलाई अहिलेका दलहरू यो 24 घन्टा बिहानदेखि बेलुकासम्म रविको नाम मात्रै बरबराउँछन्, रविकै फोटोकपी बोकेर हिँड्छन्। यिनीहरूको काम भनेको त्यो छैन। चिया पसलमा बस्यो भने रविको विषयमा कुरा गर्छन् यिनीहरू, कुरा बुझ्नु भएन। यिनीहरूको घर परिवारमा भेट हुँदा नि चिया परिवार रविको विषयमा कुरा गर्छन्, यिनीहरूको पार्टीकै क्याबिनेट मिटिङ हुँदा पनि रविको विषयमा कुरा गर्छन्। ए बाबा रविलाई लगेर पूजा गरेर राख, मूल देवता कुल देवताबाट पूजा गरेर राखे हुन्छ क्या यिनीहरूले त?
भनेपछि रविले यिनीहरूको दिमागमा आतङ्क फैलाइदिए।
फैलाएन नि त। रवि त सक्षम राजनीतिज्ञ हो यार, के कुरा गर्नुभएको? आज तपाईँलाई रविमय छैन देश। आज त जुन दिन रविले तपाईँको राजनीतिमा हात हाले त्यो दिनदेखि रवि राजनीतिको केन्द्रबिन्दुमा छैनन्। कुनै बेला प्रचण्ड भयो जसरी छन् नि त, त्यो यही हो सफलता राजनीतिको, कुरा बुझ्नु भएन। त्यसो हुँदाखेरि यिनीहरूले गर्न खोजेको चाहिँ एउटा थियो, भयो अर्को क्या।
भनेपछि रवि जेलमा रहँदाखेरि
रविलाई भित्र थुनिदिएपछि राजसभा सकिन्छ होइन, अनि विभिन्न नेताहरूलाई आफ्नो विभिन्न पार्टीतिर तानतुन गरेर राजसभा सकिन्छ भन्ने पाराले यिनीहरूले एउटा एक किसिमको कुटिल चाल चरे होइन, एउटा अराजक ढङ्गबाट तपाईँलाई एउटा आपराधिक ढङ्गबाट यिनीहरू अघि बढे, तर ठ्याक्कै उल्टो भयो।
त्यही आत्मघाती भयो यिनीहरूको लागि।
आज हेर्नुहोस् त देशमा देख्नु भएन त। आज तपाईँलाई हेर्नुहोस् त को बाँकी रह्यो हस्ताक्षर गर्न? नेपालको पूर्व प्रधानमन्त्री गए, नेपालका प्रधान न्यायाधीश गए, नेपालका लेक्चरर्सहरू गए, नेपालका महान्यायाधिवक्ता गए, नेपालका टप तपाईँलाई सेलिब्रेटीहरू गए, सम्पूर्ण कलाकारहरू गए, तपाईँ मकै पोल्दै गरेका बुढी आमाहरू गएर मकै हातमा बोकेर गएर सिग्नेचर गरे, घाँस बोक्दै गरेका मान्छेहरू गएर सिग्नेचर गरे, कोदालो बोकेर हिँडेको मान्छे काँडा कोदालो राखेर सिग्नेचर गर्दैछ होइन भन्नु त।
गए गए महान्यायाधिवक्ता गए,
इभन राउटेहरूले सुद्धा पनि उनको विषयमा हस्ताक्षर गरे, को बाँकी रह्यो त?
सिङ्गो जनता ओर्लिए।
तपाईँ हामी जस्तो सचेत नागरिक सबैजना छौँ, तपाईँ हामी त्यही विषयमा कुरा गरिरहेको छौँ भने अहिले रविमय छैन, अनि यिनीहरूको पासा पल्टेन। अब योभन्दा के हेर्नुपर्छ अब? ए बाबा भोटमा भोलि चुनावमा जाँदा के बुथै कब्जा गरे त हो होइन? राज्य सत्ता हातमा लिएर पुरै बुथा कब्जा गऱ्यो भने फरक कुरा हो। यिनै जनताले दिएको रियल मतलाई काउन्ट गर्ने भने त यहीँबाट दुधको दुध पानी पानी भइसक्यो त, अब भइसकेन भनेको।
अहिले सत्ता छोडिदिए हुन्छ।
ए बाबा सबैभन्दा पहिला कुरा सत्ता छोड्ने नछोड्ने भन्दा पनि यिनीहरूले अब आत्मआलोचना गर्नु पर्दैन। यो राज्यमा तपाईँलाई एउटा तपाईँको एउटा स्वतन्त्र न्यायपालिका भनेर बसेका कालो कोट लाउने साथीहरूले पनि सोच्नु पर्दैन। ए बाबा हामीले गर्दै गरेको एउटा न्यायमूर्ति भनेर हामीलाई तपाईँलाई यो जुन तरिकाले हामी जुन ठाउँमा बसिरहेको छौँ कतै हामीबाट मिस्टेक भयो कि भन्ने कुरा त सोच्नुपर्छ कि पर्दैन होला। आज त्यही रवि लामिछानेको विषयमा होइन यिनै खुरापातीहरूले सूर्य थापा जस्तो दुई जिब्रे होइन केपीको चेलोले जुन तपाईँको बनाएको जुन तपाईँको एउटा अनुसन्धान गर्ने अथवा त्यो जाँचबुझ गर्ने जुन समितिले न्वारनदेखि खाएको बल लगाएर 6 महिना 1 वर्षसम्म गरेपछि त्यही दुई जिब्रेले होइन एक रुपियाँ पनि कुनै सहकारीबाट लिएको देखिएन।
छानबिन प्रतिवेदन
कुनै सहकारीमा पनि उनी उपस्थित भएर उनले सिग्नेचर गरेको पैसा बुझेको प्रमाण कहीँ भेटिएन। एक रुपियाँ मात्रै सहकारीबाट लिएको भेट्यो भए त कुरै अर्को हुन्थ्यो नि भने त्यही दुई जिब्रे होइन फेरि कहाँबाट उसलाई फेरि जेल लानु पर्यो। एउटा साधारण व्यक्ति एउटा व्यक्तिलाई 4-4 करोडसम्म तपाईँलाई अदालतले धरोटी लियो, त्यही व्यक्तिलाई रातारात तपाईँको जड्या प्रहरी पठाएर एउटा मान्छेलाई गर्नुपर्ने एउटा तपाईँको कुव्यवहार गरेर त्यस्तो अभद्र व्यवहार गरेर घुक्राई मुन्टाई गर्दै लिएर गएर रविलाई थुनिएको होइन। आज रविलाई थुने पनि रविको विचार थुन सके त यिनीहरूले? आज रविलाई भित्र थुनेछौ फेरि किन डराछौ? आज के गर्न खोजेको? राजावादीको आन्दोलन जस्तो गरेर नेपाली जनतालाई भड्काएर होइन, जसरी तपाईँलाई कुनै बेला तपाईँलाई पश्चिमबाट उठेको जुन तपाईँको थारू आवाजलाई दबाउनको निमित्त होइन राज्य लागेर तपाईँलाई नियत्था राष्ट्र सेवक प्रहरीहरूलाई भाला घोचेर मार्ने काम राज्यले गरायो।
टिकापुर घटना भयो।
पछिल्लो समयमा गएर रेशम चौधरीलाई दोषी बनाएर थुन्ने काम भयो। हो, त्यही गर्न खोजेको राज्यले। जनताले एउटा तपाईँलाई शान्तिपूर्ण ढङ्गबाट, मेरो विचारमा रवि दोषी छैनन्, रविमाथि जुन आतङ्क सरकारले गर्यो त्यो मेरो विचारमा चाहिँ राजनीतिक प्रतिशोधै हो भनेर जनताले आफ्नो अधिकार प्रयोग गर्न पाउँदैन। त्यो सरकारी पैसा खर्च भएको छ, त्यहाँ गएर जनताले आफ्नो नाम लेखेर सिग्नेचर गर्दाखेरि उनीहरूलाई के आपत्ति भयो?
त्यही अहिले प्रयोग त्यही जनताले अहिले आफ्नो अभिमत।
फेरि उनीहरू बरबराउँछन्, ल भोलि 1 करोड हस्ताक्षर भयो रे, त्यो हस्ताक्षर हेरेर अदालतले न्याय दिने हो? ए बाबा, अदालत तिमीहरूकै हो त, जे गर नि गर न।
ओ अहिले पछिल्लो समय रास्वपाले चाहिँ भक्तपुर के मेसेज हुनसक्छ, यो के हो?
यस्तो छ, यो तपाईँलाई म एउटा कुरा भनिदिउँ, अहिले जुन तपाईँलाई अलिकति तपाईँलाई सरकारमा केपी ओली भएको भएर होइन, उनले जबरजस्ती गरेर पेलेर हालेको भएर मात्रै हो, तर उनको मनले पनि छ नि एउटा हस्ताक्षर गर्न मन चाहिँ केपीलाई पनि छ क्या, कुरा बुझ्नु भएन?
ए भनेपछि बालुवाटारमा एउटा फर्म लग्यो भने
उसलाई भरेर मन छ क्या त्यो, किनभनेदेखि उसलाई पनि छ त्यो कुरा, नत्र भने तपाईँलाई के सिके राउत तराईको तपाईँलाई एउटा राम्रो लिडिङ गरेको एउटा तपाईँको त्यो लेभलको तपाईँलाई एउटा एजुकेटेड व्यक्तित्व होइन, कुनै बेला राज्यले उनीमाथि पनि त्यति धेरै तपाईँको एउटा राजद्रोहको मुद्दा लगाएको होइन, ती व्यक्तिले गएर किन सिग्नेचर गरे त?
जानुभयो, राजद्रोहकै मुद्दा लगाएको हो नि,
होइन, पूर्व प्रधानमन्त्री भइसकेका बाबुराम भट्टराई अर्को पार्टीका हुन् त, उनी किन सिग्नेचर गरे त?
गए
र त्यही न्यायालयमा हजारौँ व्यक्तिहरूलाई न्याय दिलाएर एउटा न्यायालयबाट रिटायर भएका पूर्व न्यायाधिवक्ताहरू, महान्यायाधीशहरू किन गए त? के ती सबै मूर्ख हुन्? 22औँ वर्ष 30औँ वर्षको अनुभव लिएका एउटा सेलिब्रिटी रूपमा चिनिएका राजु लामा जुन पाइलट हुनुहुन्छ, के उहाँ मूर्ख हो?
कलाकारहरू गए।
कलाकारहरू मूर्ख हुन्? हामी सबैजना मूर्ख हो? हामी केही नबुझ्ने, यिनीहरू मात्रै बुझ्ने? र एउटा जनताले शान्तिपूर्ण ढङ्गबाट जुन तपाईँ हस्ताक्षर कार्यक्रम गर्दै गर्दाखेरि के को आपत्ति?
तर यिनीहरूले आरोप लगाए नि हस्ताक्षरको नाममा रास्वपाले चन्दा आतङ्क फैलायो भन्दैछन्।
चन्दा आतङ्क तिनीहरूले जस्तो कसै तिनीहरूलाई जस्तो टेबल मुनिबाट लिएको हो र रास्वपाले? नेपाली जनता त यार आफूले आफ्नो घडेरी दिन तयार छ रविको लागि, के कुरा गर्नुहुन्छ? रविले तपाईँलाई अहिले राज्यले तपाईँलाई यति भनेर बिगो तोक्यो र रविले तिर्न सकेनन् भने जनताले उठाएर तिर्न सक्ने क्षमता राख्छन्। आज म 25 लाख रुपियाँ तपाईँको रविको लागि म दिन तयार छु भनेर मान्छे निस्किसके, आज लाल पूजा लिएर आइसके।
लालपुर्जा लिएर आए नि,
ए बाबा कसैले सो इच्छाले, ए बाबा पार्टी चलाउन पैसा चाहिँदैन, चलाउन चाहिएला नि त, त्यो घर त रविको होइन होला, त्यो घरको त भाडा तिर्नुपर्छ होला होइन, पार्टीको गतिविधिमा खर्च हुन्छ होला, त्यो खर्च कहाँबाट आउँछ त?
मुद्दा लड्नु छ, फेरि मुद्दा लड्नु छ,
यिनीहरू जस्तो टेन्डरबाट झ्याप हान्ने त होइन होला, यिनीहरू जस्तो तपाईँलाई राज्यको ढुकुटीबाट झ्याप हान्ने त होइन होला, कि झ्याप हान्नु पर्यो? होइन भने चल्नलाई कसले दिनु पर्छ? पार्टीमै सङ्गठित साथीहरूबाट कलेक्सन हुने हो र पार्टीका शुभचिन्तक व्यक्तिहरूले आफ्नो पैसा खर्च गरेको, आफूले कमाएको पैसाको केही अंश चाहिँ राज्यको लागि खर्च गर्छु, त्यो राज्यको सही काम चाहिँ एउटा रास्वपाले गरिरहेछ भनेर कसैले दिँदैछन् भने आज भयो त ल 50 लाखभन्दा माथि कलेक्सन भयो, डाँड गरेर भयो, आँखा यत्र यत्र पारेर त्यो गिद्धे नजर हालेर भयो।
फेरि पैसा भयो
नेपाली जनताले 50 लाख होइन 50 अर्ब दिन्छन् भोलि, कुरा बुझ्नु भएन?
रविका लागि,
रविका लागि, देशको लागि, जनताको लागि त्यसमा गिद्धे नजर नहालै हुन्छ। त्यसो हुँदाखेरि आज नेपाली जनताले तपाईँको एउटा लाल पूर्जा दिएर त आफ्नो घडेरी सहित दिन तयार छन् भने नेपाली जनताले तपाईँलाई 20, 200, 400, 500 रुपियाँ दिन के ठुलो कुरो भयो? त्यो कुरोलाई आपत्ति मान्नु हुँदैन।
त्यसमा डाहा गरे होइन यिनीहरूले, कङ्ग्रेस एमाले डाहा गरे त्यसमा।
डाहा गरेको सक गुनाले त गरु लुटिरहेछन् त, देशलाई लुटिरहेछन्। अहिले आजभोलि लाजको पसारो के भन्न थाल्छन्, मिसन 84 रे, लाज पनि हुँदैन क्या यिनीहरूलाई। 30 वर्ष 34 वर्ष देशलाई लुटिरहेछन् यिनीहरूलाई, जहिले मिसनै मिसन छ, बिहानै मिसन, दिउँसै मिसन, बेलुका मिसन, 24 घन्टा मिसन छ। फेरि 84 के को मिसन? 84 भनेको त पत्ता साफ हुने मिसन हो,
ए
कुरा बुझ्नु भएन?
यिनीहरूले 84 भनेको पत्ता साफ।
पत्ता साफ हो। 84मा त त्यो 84 पूजा गर्ने सकियो नि त, बाई बाई गरे जत्तिकै हो नि त।
हस् त्यसर यो महत्त्वपूर्ण विचार यो समयमा यहाँले राखिदिनु भयो, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरू सबैलाई।